हामी दुवैजना जाने हो नि, यहाँ आएर भात पकाएर पहिला खुवाउने, अनि विराज भट्ट दाईको 12 गाउँ उहाँको छोरा के समित भट्ट।
हो। समीर भट्टको भात बाँड्ने बेलामा समीर भट्टको पनि बयान आयो
समीर भट्ट,
मेरी बहिनीको फिल्म चाहिँ फलप खाएँ, मलाई त्यही भएर रुन मन लागिरहेछ।
अलिकति। विनय सरको पनि त आउँदैछ नि, नदेखेका आँसु।
हाम्रो पूजाको मेरी बहिनीलाई चाहिँ एकदम तनाव भयो बिचरा होइन।
पूजा शर्माको
ल सोध्नु यहाँ खाने भाइहरूलाई मिठो रहन्छ भने प्रकाश भुजेलले कहिले आउँदैन।
हामीले सोधिसकेको छौँ, उहाँहरूले एकदम राम्रो, एकदम मिठो भनेर खाइराख्नु भएको छ।
यो सुभाष भाइ हो, सुभाष भाइले बनाएको खाना।
ए सुभाष भाइ यहाँ छन्, एकदमै दुःख गर्नुहुन्छ अर्ग्यानिक खाना हो, राम्रो खाना खुवाउनु भएको।
उहाँ विशेष गरी सुभाष भाइलाई धन्यवाद हरेक कुरामा, हरेक कामहरू।
खाना कस्तो छ हजुर?
एकदम दामी छ हजुर, ओरिजिनल खतरा।
मिठो छ? टेस्टी छ? कसले खुवाएको यो खाना थाहा छ?
प्रकाश भुजेलजी
ए ल, पहिला नि खानुभएको थियो?
पहिला धेरैचोटि खाइसक्यो।
ए ल, नफाली खाउँ है।
हजुर,
ल यता हाम्रो अर्को दा, यता जाउँ हजुर, यता बसेर खाइदिनु न है।
दाइजी त यता ल्याउनु, यता
ल है त, खाना कस्तो छ ल भन्नु त? मिठो छ? कहाँबाट आउनुभयो तपाईँ? नवलपरासी। ए के गर्नुहुन्छ यहाँ? ए ल, अझै थपेर खानुपर्छ है।
यहाँ कति भयो तपाईँले बोतल टिपेको? 2-3 वर्ष भयो। खाना कस्तो लाग्यो आज? तपाईँले नाम सुन्नुभएको थियो प्रकाश भुजेल भनेर? पहिला खानुभयो?
काम मात्रै होइन, काम पनि गर्छ।
खाना कस्तो लाग्यो अहिले? ल हस् हस्।
ल यता यता दाइ, के नाम हजुरको?
रविन्द्र थापा, घर मेरो उता सल्यान।
घर कहाँ? ए खाना सिद्धिएछ, थपेर खानु पऱ्यो नि। मिठो छ?
मिठो छ।
नपुगेमा थपी थपी खानु होला है।
गुरु मिठो छ है। आज के लाग्छ पोहोरको भन्दा आज, किनभने पहिलो दिन भएर अलिक कम भएको होला होइन गुरु?
आज गुरु एक वर्षपछि पशुपतिमा खाना खानु
दुई भाँडो सकियो।
गुरु पोहोर पनि आज एक वर्षपछि तपाईँले खाना खानुहुन्छ पशुपतिमा, कस्तो लागिरहेको छ? एक वर्षपछि तपाईँ पोहोर पनि खानुभएको थियो, आज पनि आएर खाँदै हुनुहुन्छ।
म भनेको यही परिस्थितिबाट हुर्केको मान्छे हुँ र म अर्कालाई फोहोर खाना खुवाएर बुढोस हिँड खामन खुवाएर आफू चाहिँ फेरि मिठो खाना खाने मेरो सोच होइन।
हजुर,
नसक्नेलाई सहायता दिने र जसको छैन त्यसलाई भयो आफूसँग छ भने दिने, त्यो भावना र त्यो मन भयो भने अवश्य नै यो समाज फेरि कतिले भन्छ रोडमा बस्ने मान्छेलाई मागेर खाने मान्छेलाई खुवाइस् भने झन् बानी पर्छ भनेर कतिले कमेन्ट गर्छ क्या। अब छैन त बिचरा माग्न आउनु परेन, नेपालको हालत छ नि त यस्तो, माग्ने नै बनाउने होइन। आकाश कुमार जस्तो त्यस्तो व्यक्तित्व जापानमा हुनुहुन्छ होइन, यहाँको त्यो परिस्थिति देखेर 50,000 रुपियाँ भनेको not the joking, सानो सहयोग होइन नि त्यो। एउटा 50,000ले आज कतिजनाले यहाँ आज भोक मेटाउन पायो होइन। निन्द्राभन्दा त भोक ठुलो नि, भोकले कस्तो गराउँछ मान्छेलाई।
उस्तै मान्छे थियो भने त्यो पैसा लिएर चाहिँ कुनै होटेलमा गएर मजाले इन्जोय गरेर बस्थ्यो।
ए अरूले यही बर्थडे, अरूले 50,000मा बर्थडे जहाँ रक्सी खाएर मनाउनुहुन्थ्यो नि, आकाश कुमार सरले यहाँ यसरी दिनुभयो नि 100 वर्षसम्म उहाँको
होइन जस्तो अन्य
एकदम आशीर्वाद।
आशीर्वाद।
गुरुले दाजुभाइ हुनुहुन्छ, उहाँहरूले तातो लुगा लाउन पाउनुहुन्छ अब यो जाडोमा।
नयाँ लुगा र मासु भात भनेकै दसैँ हो भन्छौँ नि हामी सानोमा। त्यो भएर नयाँ लुगा सबैलाई र मासु भात हामी अष्टमीको दिनबाट चाहिँ नियमित रूपमा तिहारसम्म गर्छौँ।
भात हो
यसमा आदरणीय धर्मगुरु प्रकाश भुजेलको जहिले पनि उपस्थिति, साथ सहयोग हौसला जहिले पनि थियो।
भनेको धर्मगुरुको प्रकाश भुजेलको नाम भएर
यो पालि चाहिँ नयाँ लुगा, त्यही नै नयाँ नाना र मासु भात भनेको दसैँ भनेकै त्यही हो।
अर्को भात ल्याउनु त।
त्यो भएर यो दसैँमा चाहिँ नि अष्टमीको दिनबाट तिहारसम्म सुरु हुन्छ नयाँ नाना फ्रीमा।
फ्रीमा ए पशुपतिमा
यही नै अहिले पनि
के के सुरु हुन्छ ट्याक्कै भन्नुहुन्छ? के के हुन्छ खाना सहितको यो
खाना मासु भात। अनि हामीले चाहिँ दसैँमा जसरी खान्छौँ त्यो हुने खानेलाई पनि दसैँ, अनि यिनीहरू त हुँदा खाने हो बिचरा होइन, हुने खानेलाई सधैँभर दसैँ होइन, उनीहरू हुने खाने सधैँ दसैँ। यी हुँदा खाने बिचरा मागेर खाने, सडकमा बसेका ऊ त लामपाटीमा अघि तपाईँले देख्नुभयो नि, बिरामी छन्, आफ्नो बुढालाई पनि बुढीलाई पनि आफ्नो यहाँबाट लैजान्छन् भने यस्ता व्यक्तिहरूलाई हुँदा खाने मागेर खानेहरूलाई पनि त दसैँ हो नि, उहाँले पनि त दसैँ हो, दसैँ सबैको हो।
यो प्लास्टिक थापे
त्यही भएर नहुने व्यक्तिहरूलाई चाहिँ नि आफ्नो परिवारबाट पर भएका, खाना नभएका, आफन्त नभएका, एउटा बेसहारा
ओ कान्छ तरकारी हाल्दै त्यहाँ।
भात कस्तो छ? बकबक बासना आउने छ, ठिक छ होइन?
बेवारिसहरूको लागि चाहिँ नि हामीले वर्षैपछि गर्दै आएको। यो पालि पनि अब आजदेखि धर्मगुरुले चाहिँ नि आफै आउनु भएको छ।
मसुरी चामलको भात अनि केटा हो ल भात न।
अब दसैँमा नयाँ लुगा, नयाँ नाना र मासु भात भन्ने कुरा हो।
त्यो चाहिँ हामी अष्टमीको दिनदेखि रेगुलरली
गुरु यहाँ थोरै लगाइदिनु रे यहाँ।
कहीँ कतै तपाईँ घुमिरहनु भएको छ, खान नपाएर बस्नु भएको छ, पशुपति आउँदा हुन्छ।
पशुपति मैले एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। काहीँ अब दसैँको बेलामा यो बाढी पहिरो पनि छ होइन, अब बाटो बन्द छ, कोही घर जान सक्नु भएको छैन, खानाको लागि अफिस केही समस्या छ होइन। अब गाउँ सम्झेर पनि आफ्नो गाउँ जान नपाएर खर्चको अभावले अथवा कुनै कारणले बाटो छ, पहिरो छ, खानको लागि समस्या छ भनेदेखि सिधै पशुपतिमा 5 बजे पछाडि 4 देखि 5 को बिचमा यो पशुपतिको यो बेवारीसेला के हाम्रो विद्युत सप्ताह गृहको अगाडिपट्टिको यो प्राङ्गणमा हामीले वर्षै पछि गर्ने गरेको ठाउँमा यहाँ आदरणीय धर्मगुरु प्रकाश भुजेल आफै उपस्थित भएर प्रकाश मानव सेवा तथा आध्यात्मिक झाँक्री केन्द्रको सम्पूर्ण टिम लगायत म, पूजा, हामी सबैजना, तपाईँहरू, हामी भनौँ तपाईँहरू पनि आउनु भएको छ पत्रकारहरू, सबैजना मिलेर कसैलाई भोको बस्न नपरोस्, कोही आफन्तबाट पर भएर पनि आफन्तै छैनन् भनेर भन्न नपरोस्, आत्मीयता, आफन्तपन, आफ्नोपनको मायासहित होइन। योपालि अब दसैँमा टिका पनि यहीँ लाउँछौँ हामी, टिका पनि यहीँ नै लाएर टिका एकअर्कालाई आशीर्वाद पनि दिएर हामी यहीँ नै खाना गर्छौँ।
ए केटा मिठो छ छैन ल भन्नु।
कोही खाना खान छुट्नु भएको छ अथवा घर जान नपाएर भोकै बस्नु भएको छ भनेदेखि सिधै पशुपति आउनु होला भन्न चाहेँ मैले पनि।
हुन्छ गुरुलाई
गुरु
अब म नै एक गाँस भात खान्छु यहाँ चट्ट बसेर।
म नि खाने गुरु,
भनेको सँगै खाने तपाईँहरू यहाँ?
हामी सँगै खाने।
अहिले थाल छैन फेरि यहाँ
मिठो छ नि खाना
थाल पुगेन भने लिएर
विजय दाई, विजय दाई,
भइहाल्छ नि।
गुरु,
उता पर
ऊ यहाँ पुलमुनिबाट जाने कि दाई?
अहिले 50 प्लेट ल्याएको
गुरुलाई
एकदम इनर्जीका साथ।
पुगेन।
ए केटा हो,
अघिदेखि बिचरा होइन
अनि बिने अघि मान्छे कम भयो भने अनि प्लेटै पुगेन
विजय होइन भएन
होइन गुरु? अघि मान्छे कम भयो भन्दै थियो बिने, अहिले प्लेटै नपुगेको
होइन, अघि बिचरा आएको गयो कि पाक्दै थियो हेर्नु ताजा हाइजेनिक।
अहिले त दाबिहाल्यो नि केटाहरूले।
यतिखेर बेलुकाको 8 बजेको छ, त्यही तपाईँ पशुपति हुनुहुन्छ, कस्तो लाग्छ खाना बाँड्दै हुनुहुन्छ तपाईँ?
आज नवरात्रिको तेस्रो दिन
यो कस्तो लाग्छ भने एकजना हाम्रा जापानमा हुनुहुन्थ्यो, उहाँको जन्मदिन चाहिँ तपाईँको विश्वकर्मा पूजाको दिनमा मलाई रु 50,000 रुपियाँ हालिदिनु भएको थियो।
नवरात्रिको तेस्रो दिन आज फेरि।
पशुपतिमै भएका दिनदुखीलाई वरिपरि रहेकोलाई दिनुहोस् है गुरुबा भन्नुभएको थियो। उहाँको नाम के अरे? आकाश कुवार।
कुमार आकाश कुमार।
आकाश कुवारज्यूले चाहिँ रु 50,000 रुपियाँ दिनुभएको थियो। लगभग हामीले कति दिनसम्म भ्याउँछौँ त्यो पैसाले? आज एक दिन मात्र होइन, अब हाम्रो लगभग तिहारसम्म नो निष्ठप यहाँ खुवाइराख्छौँ।
तिहारसम्म
र कोही त्यस्तो व्यक्तित्वहरू हामी पनि सहयोग गर्छौँ भनेर पैसा माग्दैनौँ हामी। तपाईँहरूले सक्नुहुन्छ भने चामल किनिदिनु, मसला किनिदिनुहोस्, तरकारी किनिदिनुहोस्, विनयजन बस्नेतज्यूलाई सम्पर्क गर्नुहोस्। म लगायत विनयजन बस्नेत, पूजा बस्नेत, हाम्रो टिमले चाहिँ तिहारसम्म यहाँ खाना यसरी नै अब खुवाउने प्रतिबद्धता छ।
मलाई भन्दा पनि अझ गुरुलाई, म त कता कता दौडिरहेको हुन्छु।
होइन जस्तो गुरु जस्तो नि गुरु जसरी समाज सेवामा बाहिर निस्किनुहुन्छ आश्रमभन्दा उठेर, तपाईँमा धेरै उत्साह जाँगर भेटिन्छ, त्यसको कारण चाहिँ के हो?
नयाँ लुगासहित पर्सि दसैँमा नयाँ नाना ऊर्जा आउँछ गुरु,
अब ऊर्जा भनेको के भने अहिले उमेरै यस्तो छ नि त, लगभग 32-33 वर्ष भने उडेको चरा खसाल्ने बेला हो।
ऊर्जा आउँछ नि।
अनि हामी खाना र सुत्न मात्र आएको त होइनौँ नि, केही गर्नुपर्छ र केही गराउनु पर्छ। अरूलाई नसक्नेलाई सहायता दिने र जसको छैन त्यसलाई भयो आफूसँग छ भने दिने, त्यो भावना र त्यो मन भयो भने अवश्य नै यो समाज फेरि कतिले भन्छ रोडमा बस्ने मान्छेलाई मागेर खाने मान्छेलाई खुवाइस् भने झन् बानी पर्छ भनेर कतिले कमेन्ट गर्छ क्या। अब छैन त बिचरा माग्न आउनु परेन, नेपालको हालत छ नि त यस्तो, माग्ने नै बनाउने होइन। आकाश कुमार जस्तो त्यस्तो व्यक्तित्व जापानमा हुनुहुन्छ होइन, यहाँको त्यो परिस्थिति देखेर 50,000 रुपियाँ भनेको not the joking, सानो सहयोग होइन नि त्यो। एउटा 50,000ले आज कतिजनाले यहाँ आज भोक मेटाउन पायो होइन। निन्द्राभन्दा त भोक ठुलो नि, भोकले कस्तो गराउँछ मान्छेलाई।
उस्तै मान्छे थियो भने त्यो पैसा लिएर चाहिँ कुनै होटेलमा गएर मजाले इन्जोय गरेर
ए अरूले यही बर्थडे, अरूले 50,000मा बर्थडे जहाँ रक्सी खाएर मनाउनुहुन्थ्यो नि, आकाश कुमार सरले यहाँ यसरी दिनुभयो नि 100 वर्षसम्म उहाँको
होइन जस्तो अन्य गुरुलाई एउटा
एकदम आशीर्वाद।
आशीर्वाद रहनेछ।
क्वेसन, अन्यलाई पनि विदेशबाट जुन अभियन्ताहरूलाई धेरै सहयोग आउँछ, दिनदुखीलाई बाँड भनेर होइन, त्यो पैसा गोजीमा हालेर हिँड्ने धेरै अभियन्ताहरू समाजसेवीहरू पनि देखिन्छन्।
त्यो दिँदैन। मैले देखेको अनुसार केही समाजसेवीहरू त अर्काको पैसा लिएर आउने, मैले खुवाएँ भने लास्टमा उनीहरूले खुवाएकै हुँदो रहेछ।
अर्काको काम बेच्ने, अर्काको नाम बेच्ने,
अनि 20,000 रुपियाँ लिने, अनि 5,000को बानी 15,000 खल्तीमा हाल्ने अभियन्ता पनि हामीले देखेका छौँ। अनि केही त इटाटोलको पछाडि जङ्गलमा गएर पहिला सेटिङ गराउने, क्यामेरा स्यामेरा ल्याइराख्ने, अनि फलानालाई यसो भन् त्यसरी भन् भन्ने, त्यो प्रकाश भुजेलले भात बाँडेको छ, विनयले भात बाँडेको छ, त्यहाँनिर गएर लफडा गर भन्ने होइन, अनि यहाँ खाना आउनेलाई चाहिँ झगडा गरिदिए भन्ने, यस्ता यस्ता बगन फुसीहरू धेरै छन् यतातिर।
जस्तो अब यो सडकमा भएका अब बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अहिले मिठो मानेर खाइरहेका छन्, खाना पनि मिठो भयो भनेर उनीहरू खुसी हुनुहुन्छ।
ए भगवान्, यो
जस्तो यो पोहोर पनि तपाईँहरूले यो खाना बाँड्दाखेरि खुट्टा तान्ने काम भयो, यसपालि पनि प्रहार होला नि, के भन्नुहुन्छ?
के पहिला चाहिँ पोहोर चाहिँ के भयो भने, पोहोर चाहिँ पशुपतिको मन्दिरभित्र मासु किन दिएको भन्ने कुरा बनाइदिए एक दुईजनाले, कालो कालो भुँडी गरे मान्छेले, त्यही पनि अरू कसैले पनि होइन।
त्यो तिनीहरूले त्यतिकै ल्याए,
मेरो चाहिँ विगत लामो समयदेखिबाट उसँग चाहिँ न मैले चाहिँ न उसको चेलीबेटी ल्याइदिनु, सानो सानो कुरामा न्यु खोज्ने, अरूलाई भनौँ न अरूलाई नराम्रो भन्ने, अब डोमिनेट गर्ने, प्रकाश भुजेलले यसो गर्यो भनेर सहायता दिएला भन्दा विनयजन बस्नेतको खुट्टा तान्ने, प्रकाश भुजेल पूजा बस्नेतको खुट्टा तान्ने, यस्ता अराजकताहरू धेरै छन्।
त्यो सानो सानो कुरामा न्यु खोज्ने क्या, डोमिनेट गर्न खोज्ने।
तर यिनीहरूसँग हामी डराउँदैनौँ।
यो म चाहिँ एउटा के चाहिँ भनौँ न के
ल अब मैले गुरुलाई यहाँनिर सोधेको क्वेसन होइन, जस्तै अब पोहोर पनि यहाँले एक पैसा नउठाइकन आफ्नो पैसाबाट लगभग
60 दिन हाराहारी
2 महिना।
60 दिन होइन 2 महिना कन्टिन्यू खाना खुवाउनु भएको थियो होइन।
हजुर हजुर,
तर कतिपय व्यक्तिहरूको यो भनाइ पनि हुन्छ, प्रकाश भुजेलले अब पैसा खाना खुवाउने न्युले होइन चन्दाको धन्दा गर्न लाग्यो, यस्ता त धेरै छन् नि त। अब एउटा विराट शाखा थियो, एउटा विराट शाखा
मैले भन्दिनँ त 50,000 रुपियाँ मलाई जापानबाट पठाएको थियो, 50,000 जापानबाट पठाएको थियो। एक एक दिनको हिसाब गरेर खुवाइदिन्छु भनेको म, एक एक दिनको, एकजनालाई 100 जना, 200 जना, 300, एक एक दिनको हिसाब गरेर
अझ गुरुले त एकैछिन उहाँको
तर हाम्रै
खुवाइदिन्छु।
पैसा
क्यामेरामा छ कि जति पनि यो खाना खुवाइदिनुहोस्, तपाईँले जहाँ खाना खुवाइराख्नु भएको छ त्यहाँ खाना खुवाइदिनुहोस् भन्दा दिएको पैसा सुद्धा यहाँले एक पैसा नराखिकन यसको व्यवस्थापन सबै विनय सरले गर्नुभएको छ। उहाँले लगेर मैले के के लिएँ कति कति गरेँ भनेर सम्पूर्ण लास्टमा नपुगेर उहाँले आफ्नै पैसा पनि खुवाउनु भएको छ।
होइन गुरुले
यस्ता कुराहरू धेरै आउँछ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
धेरै छन्, धेरै छन्। मैले भन्न खोजिरहेको कुरा के भनेदेखि गुरुले चाहिँ नि अझ हुन्छ नि यहाँ दसैँमा घर जान पाइन, 4000 5000 तेरो
गाडी भाडा
गाडी भाडा दिएर पनि पठाउनु भएको छ,
घरसम्म जान कति चाहिँ भनौँ खर्च कति 4000 3000 2000 2500 होइन, गाडीसम्म रिजर्भ गरेर पठाइयो, उहाँलाई खर्च पनि दिएर पठाउनु भयो होइन।
दिएर पठाउनु भएको
अनि खाना खानेहरूलाई खाना पनि उहाँले गरिरहनु भएको छ होइन। भनेपछि अब एउटा टिमै छ, एउटा चाहिँ भनौँ न भाइहरू आउनु भएको छ, मिजोहरू आउनु भएको छ, दाईहरू हुनुहुन्छ होइन, गुरु आफै आउनु भएको छ। यहाँ चाहिँ सानो सानो कुरामा बखेडा गर्ने क्या होइन, सानो सानो कुरामा गरिदिएर म त के भन्छु भनेदेखि यसरी अहिले हामीले अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष र यो वर्ष पनि खाना बाँडिरहेको ठाउँमा यहाँ यो मासु ल्याएर किन बाँड्यो भन्ने, अथवा दसैँमा मासु भात नखाए के खान्छन् त यार होइन, दसैँ भने मासु भात हो, नयाँ लुगा नयाँ लाना।
त्यो मासु खाने भन्ने मान्छेले धेरै खान्छन्।
अनि त्यो पनि हाम्रो पशुपतिको परिसरबाट बाहिरपट्टि उनीहरू कति खुसी भएको छन् होइन।
अलि उता राख्नु न, जुठो पर्छ क्या भाइ, दाइ अलि उता राख्नु न, अलि
यिनीहरूलाई
यहाँ ल्याउ त,
उता, अरूले खान्छ नि त।
यो खानाको काममा, यो खानेकुरामा सानसानो न्यु निकालेर छेकिदिन खोज्ने व्यक्तिहरू भनेको ती सामाजिक अपराधी हुन्, ती भोका गरिब दुखी निमुखाहरूको पेटमा लात हान्ने प्रवृत्तिका मान्छे हुन्।
यहाँ ल्याउ झोला, यहाँ हेर्नुहोस् ल, हामीले गुणस्तर भनौँ न, फेरि कतिले
ती व्यक्तिहरू कहिले पनि
गुणस्तरहीन
भन्ला गुणस्तर हो, अर्को यो फोहोर खाना ल्याएर दियो।
यो एकदम हाइजेनिक खाना हो,
ल हेर्नुहोस्, यी प्रकाश भुजेल आफैले यसरी दिन्छ।
सडकमा बेसाराहरूसँगै बसेर
यो
हजुर, खाइन्छ आफै पनि होइन।
आफै खानुहुन्छ होइन, हामी खान्छौँ सबैजना, हामीले पनि यही खाना खाने हो।
सबै खाना
भनेपछि यसरी एउटा हाइजेनिक खाना अथवा चाहिँ भनौँ एउटा दसैँको बेलामा च्याउ पनि छ
च्याउ पनि हालेर छ त
र आज नि, आज गुरु आज कतिजनाले चाहिँ खाना खुवाउनु भयो? आज पहिलो दिन हो, आजदेखि सुरु गर्नुभएको छ होइन गुरु?
70 भन्दा माथि पुग्यो,
60-70 भन्दा माथि।
यो खाना बनाउने भाइलाई नि थोरै बोल्न लाउँ न, सुभाष भाइलाई विशेष धन्यवाद हुनु पर्यो होइन?
70 भन्दा माथि। अघि त्यो किनकि हजुर अघि 50वटा प्लेट ल्याएको, के अरे 100वटा ल्याएको, 100 सिद्धियो, फेरि अर्को 50वटा प्लेट एकछिन प्लेट आइसक्यो ल
100वटा सकियो, फेरि अहिले फेरि 50 ल्याउनु भएको छ।
प्लेट आयो
खाना छ। ल ल ल ल
गुरु, मिठो छ है
आज के लाग्छ पोहोरको भन्दा आज, किनभने पहिलो दिन भएर अलिक कम भएको होला होइन गुरु?
आज गुरु एक वर्षपछि पशुपतिमा खाना खानु
ल ल ल सबैलाई पुऱ्याउनु पर्छ।
दुई भाँडो सकियो।
गुरु पोहोर पछि आज एक वर्षपछि तपाईँले खाना खानुहुन्छ पशुपतिमा, कस्तो लागिरहेको छ? एक वर्षपछि तपाईँ पोहोर पनि खानुभएको थियो, आज पनि आएर खाँदै हुनुहुन्छ।
म भनेको यही परिस्थितिबाट हुर्केको मान्छे हुँ र म अर्कालाई फोहोर खाना खुवाएर गुणस्तर हिन खाना खुवाएर आफू चाहिँ फेरि मिठो खाना खाने मेरो सोच होइन।
होइन? फेरि गुरु तपाईँलाई आरोप आउँछ, अरूलाई चाहिँ प्लास्टिकको उसमा दिएर आफू थालमा खायो भनेर कुरा काट्छन् नि फेरि,
त्यो त तपाईँले भन्ने मात्र हो, अरूले भन्दैन।
होइन? त्यो विरोधीहरूले कुरा काट्छन् क्या।
अनि विरोधीहरूले त के भन्छन् भने प्रकाश भुजेल त रोडमा बसेर त्यो भुइँमा राखेर खाएको भए हुन्थ्यो नि भन्ला नि।
जे पनि भन्छन् होइन।
थालभन्दा त अझ प्लास्टिक सफा नि।
अब प्लास्टिक सफा नि थाल भन्दा, यो थालमा त कतिजना जुठो छ है।
विनय सरको पनि पाली होला नि खाने।
खाने खाने अब सबैलाई पुग्दैछ। उयो ग्रुपमा मेरो भाइ आयो, कहाँ गएको?
विनय सरलाई खाना दिइहाल्नु त यो बेलामा। विनय सरलाई खाना दिउँ।
विनय सरलाई
खाने
मान्छे धेरै
आयो टिमलाई नि पहिले खुवाएर टेस्ट गराउने हो।
पुग्छ हामीलाई नि।
एउटा प्लेटमा विनय सरलाई हालिदिइहाल्नु त राजा। थोरै भए पनि
नमस्कार, म त भात
ल भयो, थोरै पनि हालिदियो नि दाइलाई, टेस्ट त गराउनु पऱ्यो नि त।
जति पुग्छ पुग्छ। भाइहरू फेरि आयो, जति पुग्छ
हाम्रो आज कुक भनेको सुभाष हो है, सुभाष।
म नि खाने।
ल विनय सरले पनि
विनय सरले पनि ल खाना ल ल ल।
ल सोध्नु यहाँ खाने भाइहरूलाई मिठो रहन्छ भने प्रकाश भुजेलले कहिले
यता खाइसक्नु भयो।
खाना बनाउनु नाम के?
यो सुभाष भाइ हो, सुभाष भाइले बनाएको।
सुभाष भाइ यहाँ छन्।
उहाँ विशेष गरी सुभाष भाइलाई धन्यवाद
धेरै धेरै धन्यवाद। उहाँले गुरुको आशीर्वाद सक्रिय।
दाइ यो खाना बनाउनु कति टाइम लाग्यो, के हो थोरै भनिदिनु त।
खाना पकाउन अब कति टाइम, धेरै टाइम लागेन, किनभने यो नेपालको बाटोको तपाईँको भनौँ न जामको समस्याले गर्दा अलिक ढिलो भएको। खाना बनाउँदा धेरै टाइम लाग्दैन, किनभने यो साङ्गुबाट आउँदाखेरि
लगेर टोलीहरू सरङ आइसक्यो
अलिकति तपाईँको जामको कारणले ढिलो भएको, यसमा हामी क्षमा प्रार्थी छु।
खाना खानु भयो हो? उहाँलाई चिन्नु भएको?
चिन्नु पल्दै हो।
के नाम हो उहाँको? प्रकाश भुजेल।
मेरो नाम भन्छ
यहाँ त हामी जति बेला बसी नै आएको आयो।
थोरै एक खाने छ त्यहाँ दिन तर विकास एकवटा लिए है।
हामी दुवैजना जाने हो। यहाँ आएर भात पकाएर पहिला खुवाउने, अनि विराज भट्ट दाईको 12 गाउँ, उहाँको छोरा के समित भट्ट।
समीर भट्टको भात बाँड्ने बेलामा समीर भट्टको पनि
मेरी बहिनीको फिल्म चाहिँ फलप खाएँ, मलाई त्यही भएर रुन मन लागिरहेछ।
विनय सरको पनि त आउँदैछ नि नदेखिएको
पूजाको। मेरी बहिनीलाई चाहिँ एकदम तनाव भयो बिचरा होइन। त्यो फिल्म नचल्नु कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ दुश्मन लाग्यो हो क्या। पूजा शर्मा भनेको वास्तविकमा हिरोनीको चाहिँ महानायिका हुनुपर्ने मान्छे, महानायिका।
तर तपाईँले साथ दिनु भएन भन्ने पनि आरोप लागेको छ तपाईँलाई।
मैले एउटा हल पुरै रिजर्भ गरेँ चुचेपाटीमा।
त्यो चाहिँ त्यो पनि हो, तर एउटा कुरा चाहिँ के भनेदेखि व्यवहारिक बेसाराहरूको यो सडकका व्यक्तिहरूको पनि आशीर्वाद चाहिन्छ क्या।
हजुर हजुर
चाहिन्छ। अनि पूजा शर्मालाई पटक पटक आउनुपर्छ यहाँ पनि।
पूजा बहिनीलाई मैले बोलाएको छु, अबको काममा आउनु पर्यो।
र अर्को कुरो चाहिँ नि किनकि यो आशीर्वाद लिन आउनु पर्यो नि त, व्यवहारिकहरूको आशीर्वाद कम लाग्छ।
यहाँ आशीर्वाद लिनु
अनि अर्को विराज भट्ट उहाँ दाइ भन्नुभयो, म पनि दाइ नै भन्छु,
आउनु पर्यो।
तर एजेड उमेर हेर्दाखेरि त नि उहाँ चाहिँ जेठो देख्नुहुन्छ नि।
तेरिका
नचाहिँ होला, ठिक छ। उहाँको एउटा कर्मलाई दाइ भने हामीले पुरानो उहाँको फिल्म हेरेर
मेरो दाइ चाहिँ यता हुनुहुन्छ, फेरि मेरो आफ्नै दाइ, मेरो ठुलो दाइ चाहिँ यतै हुनुहुन्छ।
मैले भन्न खोजेको छ नि पशुपतिमा यो एउटा सामाजिक सोसियल काममा विराज भट्ट उहाँको छोरा होइन, 12 गाउँ जसरी लागिरहेछ नि, 12 गाउँ फुलपातीको दिन भनेको छ। 12 गाउँ लागेर जतिसुकै हल प्याक भए पनि एकपटक पशुपतिमा चाहिँ आउनु पऱ्यो, व्यवहारिकहरूको साथमा बसेर खाना खानु पऱ्यो।
अनि 12 गाउँ अनि 12 गाउँ होइन, 12मा 14 जानलाई हामी पनि जाउँला,
अनि 12 गाउँ
हामी जाउँला,
14 हुन्छ फेरि।
त्यो त अलिकति मिलेन नि त कुरो, त्यो त ब्ल्याकमेलिङ जस्तो भएन।
होइन, ल मेरो आफ्नै जेठो दाइ चाहिँ यता हुनुहुन्छ फेरि। विराज भट्ट दाइलाई दाइ भने, तर मेरो आफ्नै एउटै कोखबाट जन्मे दाइ चाहिँ यता हुनुहुन्छ।
तर पछिल्लो समय मोटाएर हो क्या तपाईँ विराज दाइ भन्दा पनि अलिक बुढो बुढो देखिनु भएको छ कि?
तपाईँको आँखा बुढो भएको यार यो त। तपाईँ नचाहेको कुरो नगर्नुहोस् क्या, जनताले तपाईँलाई हाल्नन् फेरि उडी उडी।
होइन, जनतालाई त हामी मान्छौँ, हामी त भगवान् स्वरूप मान्छौँ जनतालाई।
प्रकाश भुजेललाई तपाईँ बुढो भयो भन्ने यार, यस्तो ह्यान्डसम होइन। अहिले सलमान खानै अगाडि आयो भने ऊभन्दा म अलिक कम छैन जस्तो लाग्छ मलाई चाहिँ।
विनय सर र तपाईँ मध्ये को एजेन्ट?
म अलि सानै हो, उहाँ उहाँ जेठो, उमेरले उहाँ जेठो हो।
तपाईँ हुनुहुन्छ,
मेरो कर्मलाई इमानदारीपूर्वक कर्मलाई इज्जत गरेर सर भनिदिनुहुन्छ, म उहाँलाई गुरु भन्छु। आदरणीय
एकदमै विनय सरको कामलाई म सलाम ठोक्छु, किनभने बेवारिसे लास अहिलेसम्म 5,000 जलिसक्यो पशुपति आर्यघाटमा, तर नेपाल सरकार, यो प्रचण्ड सरकारले नि हेरेन, केपी सरकारले नि हेरेन, देउवा सरकारले नि हेरेन, गृहमन्त्री रवि लामिछाने पनि हुनुभयो हेरेनन्।
कर्मलाई भन्ने हो, 5600।
को आएर हेर्ला भने त लास्टमा मलाई यसो दायाँ बायाँ पल्टी पल्टी हेर्दाखेरि दुर्गा प्रसाईलाई ल्यायो भने चाहिँ के होला जस्तो लागेको छ है।
दुर्गा दाइ नै हो है, दुर्गा दाइ जोस् आयो,
दुर्गा दाई यहाँ आयो नि त, ला चलायो नि त, यो सत्य कुरा बोल्नुपर्छ
हो, आउनुभयो, आउनुभयो, हो
तर धेरैलाई बोलायो आउनु भएन,
जनताको बिचमा होइन।
आउनु भएन है।
धेरैलाई बोलाउनु भयो उहाँले, तर दुर्गा दाई आउनुभयो के।
तर तपाईँले कहिलेकाहीँ रुँदै गरेको पनि हामी देखिरहेका छौँ क्या तपाईँ।
त्यही उनीहरू नआएरै हो। कमसेकम व्यापारीहरूको लागि प्रकाश भुजेल एक्लो आश्रममा त्यत्र मान्छे हुँदाहुँदै पनि म एकछिन त्यहाँ लासको मुलायम गरेर आउँछु भनेर आउनुहुन्थ्यो। आउने बेलामा आर्थिक सहयोगहरू के के चाहिन्छ सबै गर्नुहुन्थ्यो।
विनय सरले
तर त्यत्रा त्यत्रा व्यक्तिहरूलाई बोलाइयो, त्यत्रा त्यत्रा मान्छेहरूलाई बोलाइयो, त्यस्ता त्यस्ता वरिष्ठ व्यक्तिहरूलाई बोलाइयो, आउनु भएन। उहाँले लास्टले हेला गर्नुभयो, समय फुर्सद पाउनु भएन होइन।
हजुर हजुर,
तर ती नेता, मन्त्री, सांसद, ती मेयर सेयर ठुल्ठुला व्यक्तिभन्दा सबभन्दा व्यस्त मान्छे त मैले देखेँ प्रकाश भुजेलै हो।
हात धुनु न,
हो,
दसौँ हजार आश्रममा त्यत्र मान्छेहरू हुन्थे, त्यो आश्रमका व्यक्तिहरूले एकछिन कुरा
उहाँ धेरै व्यस्त हुनुहुन्छ, 4 बजे बोलाउनुहुन्छ, 6 बजे आउनुहुन्छ।
के अरे एकछिन तिमीहरू होइन, एकछिन तिमीहरू होइन कि यो साँच्चीकै कुरा गर्न खोजिरहेको कि तपाईँ जिस्काउनु खोजिरहेको
आउनु त आयो नि त नि।
होइन होइन, कहिलेकाहीँ जिस्काउनु पऱ्यो नि।
होइन? भने मतलब एउटा त्यस्तो व्यस्तताको बावजुद पनि उहाँ यहाँ आइदिनुहुन्छ होइन। आइदिएर पनि यो भनौँ न त्यो गरिदिरहेको बेलामा त्यत्रा मन्त्री बोलाइयो, त्यत्रा मान्छे बोलाइयो, पल्सालाई बोलाइयो आउनु भएन, दिपराज गिरीलाई बोलाइयो आउनु भएन, छक्का पन्जा अब के उहाँको चल्ला? मेरो प्रश्न दिपक राज गिरीलाई पशुपतिको प्राङ्गणबाट पटक पटक बोलाएको छु होइन।
ल जा, हो हिन्दू सनातन धर्मको यो एजेन्डा हो।
हेर्नु, अब मनभित्र व्यवहारप्रति पनि माया हुनु पऱ्यो, आशीर्वाद चाहिँदैन।
यी सबै फिल्म हेर्ने मान्छेहरू हुन्
हेर्नु यहाँ
हो,
सबैले।
जस्तो विनय सर, एउटा प्रश्न मेरो होइन, जस्तो तपाईँले मानेर चाहिँ कसैलाई इज्जत गरेर होइन, धेरै मानेर उहाँलाई यस्तो कामको लागि चाहिँ बोलाउँदै गर्दा उहाँहरू नआउँदाखेरि चाहिँ मन कतिको हुन्छ?
कम छन् यिनीहरू बिचरा, चित्त दुख्छ, त्यही भएर रोक्यो।
अब राजेन्द्र लिङ्गदेलज्यूलाई म चिठी पठाउँछु, पत्र पठाउँछु।
उहाँ आउनुहुन्छ भन्ने कुरा।
राजेन्द्र लिङ्गदेल र हाम्रो दुई तिनजना नेताहरूलाई।
हुन्छ, अब यो अडियोले बिगारेको होइन।
हस्।
हस्।